आज दान बहादुर बुवा आफ्नो भाइसँगै काठमाडौँ जाने कुरा गर्नुभएको छ र भाइले पनि म काठमाडौँतिर लग्छु, राम्रोसँगै पाल्छु, मेरै काखमा राख्छु भन्नुभएको छ। अस्ति कति वर्ष पछाडि भाइ आइसके पछाडि दिदी कति खुसी हुनुभएको थियो होइन?
हजुर।
अब आज जाँदै हुनुहुन्छ, फेरि दुःख मान्नु भएको छ हो?
के भन्ने अब त आइहाल्यो।
जान लाउनु भएको छ त फेरि आज फेरि हेर्नु त।
हजुर, अब अहिले त अब टाढो जाँदैन, अब भाइको साथमा हो, भाइकै घरमा हो अब त।
त्यही पनि अस्ति भर्खर आएको भाइ फेरि ल जा गयो मेरो काखबाट भन्नुहुन्छ कि?
अब भन्दिनँ, अब नजानु है, अब भाइसँग बस, अनि पछि पछि यही फेरि भाइसँग भाइ लिएर आइज है, कहीँ पनि नजा अब घर।
अब म जान्न अब। हुन्छ हुन्छ हुन्छ।
लाउरे कमरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले। दिदीलाई पनि नछोड्नु, दिदीलाई नछोड्नु। अब हामी काठमाडौँ जाने हो, उता घर मासु भात खाने हो, गोर्खे खुकुरी।
झोलाहरू सबै आयो।
आज दान बहादुर बुवा आफ्नो भाइसँगै काठमाडौँ जाने कुरा गर्नुभएको छ र भाइले पनि म काठमाडौँतिर लग्छु, राम्रोसँगै पाल्छु, मेरै काखमा राख्छु भन्नुभएको छ। र यसरी देख्न सक्नुहुन्छ सामान पनि प्याक गर्दै हुनुहुन्छ। दाइ के प्याक गर्दै हुनुहुन्छ यो?
यो यहाँबाट छोरीले बहिनीलाई आमालाई यसो अलिअलि कोसेली पठाउनु लागेको छ यसो।
ए ए ल यतापट्टि हाम्रो बुवा है त, दान बहादुर बुवा। ल आज त के हो कपडा त यही कपडा लाउने हो?
यही लगाउने।
यही कपडा लाउने हो, यही कपडा लगाएर जाने।
हजुर।
यो कपडा लाएर गयो भने त फेरि तपाईँ त के अरे पुलिस होला नि फेरि, अनि सबै भाग्ला नि फेरि।
नै नै भाग्दैन। म पनि त मान्छे हो, ऊ पनि त मान्छे हो नि, पुलिसहरू पनि त मान्छे हो नि त।
सुन्नु न, तपाईँले यो काम गर्दाखेरि सेक्युरिटी काम गर्नु हुँदैन, सेक्युरिटी ड्रेस होइन, कसरी स्यालुट गर्नु?
हजुर हजुर।
स्यालुट गर्नु त एकचोटि होइन।
खुट्टा उठाएर
ल सर हजुर यसो गर्नु, तपाईँ यहाँ बस्नु ल, तपाईँ यहाँ ढोका बस्नुभयो, तपाईँहरू त जानु ल, तपाईँहरू हाकिमहरू ल, होइन तपाईँहरू हाकिम होला है। खोइ त मालिक जानुभयो, केही पनि वास्ता गर्नुहुन्न।
खै त सलाम,
तपाईँ इन्डियामा काम गरे जस्तो सम्झिनुहोस् के। ल ल तपाईँ आउनुहोस्, आउनु ल। ल हाम्रो रामु सर, ल फेरि रामु सर उहाँ हाकिम, ल हाकिम आइसकेपछि अफिसभित्र छिर्न लागेपछि कसरी गर्नुहुँदो रहेछ ल।
सलाम गर्ने कि
ल जानु सर।
खै त
ए त्यस्तो पनि गर, दान बुवाले त खतम गर्नुभयो होइन के?
तपाईँ त बिर्सिनु भयो क्या?
यो कस्तो इन्डियामा जस्तो तपाईँ यहाँ गेटमा बस्नुहुन्थ्यो होइन, गेटमा बस्नुहुन्थ्यो, यहाँ तपाईँको के अरे मालिक आइसकेपछि सल्युट गर्नुहुन्थ्यो नि, त्यस्तै गर्नु।
काम गर्नु
दुईजना मालिक आउँछन् ल, दुईजना मालिक ल ल ल है त ल।
मालिक आइसके। के छ मालिक?
के छ हालखबर?
ठिक छ हजुर।
ड्युटी चलिरहेछ?
ड्युटी चलेको छ हजुर।
के चलिरहेको छ ड्युटी?
ठिक छ हजुर।
ड्युटी अब यस्तै
यस्तै भन्नाले
भन्ने के समस्या केही छैन, एकदम राम्रो छ, ठिक छ।
केही समस्या छ? छैन। ए
यो चाहिँ हामीले यो टेलर मात्रै, यो एउटा के अरे कस्तो भने स्याम्पल जस्तो, उहाँ इन्डियामा बस्दाखेरि होइन यस्तै यस्तै काम गर्नुहुन्थ्यो होइन।
स्याम्पल।
यो सेक्युरिटीको ड्रेस भएर मैले कसो गर्नुहुन्छ भनेर सोध्न मात्रै खोजेको, बुझ्न मात्रै खोजेको, हेर्न मात्रै खोजेको।
हजुर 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 हजुर।
अहिले त बिर्सिसक्नु भएको छ सल्युट हाल्न पनि। यस्तो गर्नु, जय नेपाल सर भन्नुपर्छ नि खास।
अलिक
यसरी यसरी हेर्नु त, यसरी हेर्नु त।
यसरी हेर्न
जय नेपाल सर।
यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो
ल उता ऊ यस्तो उसको फेरि ऊ छ नि अनुभव, पहिला डिएसपी भगाउने नि, ए सरी सरी डिएसपी होइन, म्यादीमा भर्ना भगाउने नि।
हो। म्यादी म्यादी
कोही गर त कसरी ल हेर्नु है, सिकाउनु सिक्नु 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 सिक्नु।
यस्तो गर्ने आयो यस्तरी यस्तरी आयो यस्तरी आयो यस्तरी खुट्टा यस्तरी यस्तरी।
जय नेपाल सर।
जय नेपाल।
जय नेपाल सर।
ओके, यो रमाइलो कुरा मात्रै भयो। आज सँगै जानुभएको छ काठमाडौँ, जाँदै हुनुहुन्छ होइन?
हजुर।
काठमाडौँ लगेर के अरे दाइलाई राम्रोसँग राख्नुहुन्छ कि दुःख दिनुहुन्छ भन्नुहोस् त?
म किन दुःख दिने, म घरमा लगेर दाइलाई बस है राम्ररी घरमा बस्नु, अब बुहारीले के के भनेको छ त्यही काम गर्ने, बस्ने ओर्ने, भएअनुसार खानापिना गर्ने, यता त्यता घरमा रेखदेख गर्ने। म भने जस्तो बसिरहनु पाउँदैन। म बिहान चिया खानुलाई घरदेखि निस्केपछि कहिले 12 बज्छ घरमा आइपुग्नुलाई, कहिले 2 बज्छ।
हो त नि।
म अनि त्यो हुनाले अब आमा छ, बुहारी छ, छोरा छ, छोरी छ, म केही पनि त्यस्तो तनाव दिनेवाला छैन।
हजुर। अब अस्ति कति वर्ष पछाडि भाइ आइसके पछाडि दिदी कति खुसी हुनुभएको थियो होइन?
हजुर।
अब आज जाँदै हुनुहुन्छ, फेरि दुःख मान्नु भएको छ हो?
के भन्ने अब त आइहाल्यो।
जान लाउनु भएको छ त फेरि आज फेरि हेर्नु त।
हजुर, अब अहिले त अब टाढा जाँदैन, अब भाइको साथमा हो, भाइकै घरमा हो।
त्यही पनि अस्ति भर्खर आएको भाइ फेरि ल जा गयो मेरो काखबाट भन्नुहुन्छ कि
अब भन्दिनँ अब सर, अब
भाइलाई दिदी भएपछि भाइलाई सम्झाउनु नि त ल, कान समातेर भाइलाई कानको समातेर यसरी ल गल्ती
ल
अब कहीँ नजानु
भन्नु।
नजानु है अब भाइसँग बस, अनि पछि पछि यही फेरि भाइसँग भाइ लिएर आइज है, कहीँ पनि नजाए अब घर।
अब म जान्न अब। हुन्छ हुन्छ हुन्छ
अब भाइ छोडेर दिदी छोडेर कहीँ नजानु।
गइस् भने कान कान
हजुर हुन्छ।
ल है ल ल।
हजुर
त्यसो भए अब हाम्रो अब टाइम पनि सिद्धिसकेको छ, 12 बजेको गाडी होइन।
टाइम पनि सिद्धियो।
यतापट्टि हाम्रो भाइ बाबु ल ल बाबु यहाँ खाना पनि रेडी भइसकेको छ। कतापट्टि हो? ल यहाँ बहिनीले यति धेरै माया गर्नुभयो, हामीलाई यति सपोर्ट गर्नुभयो, आज जाँदैछौँ, खाना पनि खुवाउनु भयो, के के बनाउनुहुन्छ उहाँले है। आज पनि कस्तो मिठो मिठो चिज बनाउनु भएको छ। दाल हेर्नु त, भात यसरी राख्नु भयो रहेछ। अब रेडी हो कसको लागि हो नि त्यो भात?
यो न तपाईँहरूको लागि पनि आउनु अब।
नै नै उहाँहरूलाई दिनु पहिला, त्यसपछि हामी खान्छौँ।
किन तपाईँ?
त्यो भात उहाँहरूलाई दिनु। ल सरी सरी ल ल ल फाइनल्ली हाम्रो दान बहादुर बुवा अब काठमाडौँतिरको होइन सवारी गर्दै हुनुहुन्छ, काठमाडौँतिर जाँदै हुनुहुन्छ।
हजुर हजुर
यतापट्टि उहाँलाई छोड्नको लागि उहाँको आफन्तहरू सबैजना आउनुभएको छ। ल अब भन्नु पऱ्यो त्यसो भए सबैलाई जान्छु म, ल राम्रोसित बस भन्नु पऱ्यो, भन्नु पऱ्यो।
हजुर। अब ल त दिदी बहिनीहरू सबैजना भान्जा भान्जीहरू सबैहरू बस्नु होला। अब
उहाँहरूलाई भन्नु त, उहाँहरू के किन त्यसो मुख गर्नुहुन्छ नि त, उहाँहरूलाई भन्नु त नजिक गएर सुन कानु भएको छ कि के भएको छ उहाँको यस्तो, उहाँको हिजो के आँप टिप्न
हजुर हजुर।
जाँदाखेरि उहाँको मुहारमा के अरे हुन्छ नि, उहाँको उसमा के अनुहारमा आँपले उ गरेछ, चोर्न जाँदाखेरि आँप खसेर त्यो चोट लागेछ ऊ।
अँ ए चोट लाग्यो। ए
हेर्नु त उतापट्टि जान्छौँ है, बाई बाई। ल मेरो ब्याग,
ल
ल ल सुटिङ,
बाई हजुर, बाई बाई बाई।
मेरो ब्याग कसले लग्यो? ए हजुर बिचरा दुःख नगर्नु होइन।
ल
लामा जान्छौँ, जान्छौँ, राम्रोसित बस्नु होला, टन्न खानु होला
लामा राम्रोसँग बस्नु होला है।
ल ल ल ल हुन्छ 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 हुन्छ।
है, पेटभरि खानु होला है। है त के भन्नुहुन्छ ल जाने बेलामा?
हजुरहरू राम्ररी जानु होला, फेरि फेरि भेट हुनु होला, आउनु होला बाबुहरू।
ल है त ल।
ल
म त सोचिरहेको थिएँ तपाईँहरू सबैजना रुनुहुन्छ हामी जाँदाखेरि भन्ने सोचिरहेको थिएँ, तपाईँहरू त हाँस्नु भएको छ, उहाँहरूलाई पनि एकदम सजिलो भएको छ। खाना खुवाउनु पर्थ्यो, सुताउनु पर्थ्यो।
ल्याइदिनु भयो हजुरहरूले, राम्ररी जानु होला, जानु होला,
हजुर। ए ढिलो ढिलो ढिलो।
के भन्नुभयो, के भन्नुभयो?
राम्ररी जानु होला, फेरि फेरि भेट हुनु होला बाबुहरू। त्यस्तो धन्यवाद। राम्रो
मेरो भाइ ल्याइदिनु भयो खोजेर भनेर भन्नु न।
मेरो भाइ खोजेर ल्याइदिनु भयो, धन्यवाद। राम्रो जय जय।
ल जाने बेलामा यसो गर्नु पऱ्यो, सबैलाई रमाइलो गराउनु पऱ्यो।
ल
तपाईँले गीत गाउनुहोस् ल, गीत गाउनु पऱ्यो, नाच्नु पऱ्यो ल।
हजुर। मलाई अलिक गीतै आउँदैन कि।
जस्तो आउँछ त्यो।
ए
आमै म भेडी गोठाला भनेर गीत गाइदियो अब।
ल रोक्नु एकछिन,
बेसीमा टोकाला कोमा को आमै म भेडी गोठाला भनेर गीत गाइदियो।
होइन
ल गाउनुहोस्, गाउने नाच्ने।
गीत गाउनु न, गीत गाउनु न।
ल के गीत गाउनु भन्नु ल? होइन एकछिन, कुन गीत गाउनु,
अलिक छिटो छिटो गीत छिटोवाला गीत गाउनु होला।
ए छिटोवाला।
कुन गीत गाउनु भन्नु त, कुन गीत गाउनु ल गाउँछौँ।
त्यही खुकुरीको गाए पनि होला।
खुकुरीको गाउने के भन्नुहुन्छ? ल ल गाउनु ल, के अरे खुकुरी, के खुकुरी?
खुकुरी
गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले।
गोर्खे खुकुरी।
दिदीलाई पनि नछोड्नु, दिदीलाई नछोड्नु। ल ल ल ल भयो, ल जब जाने, ल अब जाने,
ल त अब बिचबारी सबैहरू भाना भान्जी दिदी बहिनी नाना नानीहरू सबै बस्नु होला।
ल ल सबैलाई बिस्तारै बस्नु, ब्याग छ है, यसो यसो यो त ल्यापटप छ हुन्छ।
ल
ल हजुर उताबाट बस्नु त दाइ, उताबाट जानु, उता जानु, म यहाँ बस्छु।
ल बस्नु होला है।
जानु
ल ल।
हुन्छ तिमी यहाँ बस्छ है, तिमी
ल रोक्नु। तिमी कहाँ बस्छौ?
बिचमा बस्छ त।
बाई बाई बनाइ नाइ, बाई बाई कहाँ छ?
धनगढीको बसमा आउँदाखेरि ल्याइदिनु टक्क।
एकछिन ल, अर्को अर्को हात ल्याऊ। बाई बाई जाने है अब।
है। अब हामी काठमाडौँ जाने हो, उता गएर मासु भात खाने हो गोर्खे खुकुरी।
झोलाहरू सबै आयो।
हामी गाडी पनि चढिसकेका छौँ। ल अब हाम्रो यात्रा अगाडि बढ्दैछ। हाम्रो दान बहादुर बुवा पनि, ल बुवा कस्तो भइरहेछ गाडीमा?
हजुर, राम्रै राम्रो भएन।
हामी फर्किँदैछौँ। हाम्रो धनगढीको एउटा काम सफल भएको छ होइन।
फर्किँदैछौँ।
धनगढी जसरी पनि हामी आइपुगेका थियौँ होइन, दाङबाट धनगढी आउँदै गर्दाखेरि अब यहाँ हाम्रो बुवालाई पनि धनगढी छोड्यौँ, उहाँको परिवारहरूसँग भेटायौँ।
छोड्यो एकदम। एउटा जो कामलाई पक्रेका थियौँ त्यो एउटा सफल भएको छ त्यो काम।
हजुर सफल भएको छ होइन। उहाँको दाइले काठमाडौँ लग्छु भन्नुभएपछि होइन, हुन्छ अब काठमाडौँ लग्नुहुन्छ भने काठमाडौँ राख्नुहोस् होइन, एकदमै सुखमा राख्नुहोस् होइन, दुःख नदिनु होला भनेर हामीले भनेका छौँ उहाँलाई।
एकदम भन्ने कुराहरू हो। एकदम हजुर, एकदम एकदम
उहाँ अब उहाँले पनि त्यही भन्नुभएको छ, दुःख दिँदैन, सबै कुरा राम्रै गरेर राख्छु मैले मेरो भाइलाई भन्नुभएको छ होइन उहाँले।
सहमति त्यही भयो भन्नुभयो। एकदम
ल पानी पनि पर्दैछ धनगढीमा। धनगढीको यो हामी यो देख्न सक्छौँ धनगढीको यो अवस्था, पछिल्लो अवस्था।